स्वागत गर्न आउनु भएको हो भने दाहिने साइडमा
बाइक गरेको।
अगाडि बढ्यो।
दर्शकहरू हार्दिक स्वागत छ। यति बेला म काठमाडौँको त्रिभुवन विमानस्थलको बाहिर आइपुगेको छु। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउने भइसकेपछि यति बेला राजाबाजी लगायत विभिन्न व्यक्तिहरूको उपस्थित रहेको छ र यति बेला सुरक्षा संयन्त्र पनि अत्यन्तै रूपमा ठुलो रूपमा चाहिँ यहाँ उपस्थित देख्न सकिन्छ। र अब आज यहाँ के के हुन्छ त, राजालाई आज पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवाससम्म स्वागत गर्दै त्यहाँसम्म पुर्याउने लक्ष्यसहित यहाँ ठुलो जमघट रहेको छ। र आज यहाँ के के हुन्छ सम्पूर्ण तपाईँहरूलाई जानकारी गराउनेछु। आउनुहोस्, यो भिडतर्फ तपाईँहरूलाई भिडतर्फ लान चाहन्छु। भिडले के भन्छ?
हाम्रो राजा आउँदैछ।
दर्शकको लागि।
राष्ट्रिय संयुक्त मोर्चाले आह्वान गर्छ सबै राष्ट्रवादी देशभक्तहरूलाई एक राजा चाहिन्छ, देश बचाउने राजा चाहिन्छ, देश बचाउने राजा चाहिन्छ, देश बचाउने।
अमेरिकाको संसदमा धरी यी देशका दलालहरूको विषयमा कुरा निक्लेन। पत्रकार महोदय, हजुरहरूले सुन्नुभएको छैन कुन कुन शीर्षकमा कस्तो कस्तो पैसा ल्याएर हाम्रो समाज बाँड्नलाई, हाम्रो शिक्षा बाँड्नलाई, हाम्रो धर्म बाँड्नलाई, हाम्रो पुग बाँड्नलाई गरेर आएको हुनु भएन हजुरहरूले।
शान्तिसँग हामी
हामी हाम्रो अभिभावकले श्रीलङ्का बन्न नदिनुहोस्।
आएका छौँ, तपाईँहरूले हल्ला नगरेर प्रहरीले पनि शान्त रूप गरेर अगाडि बढ्नुहुनेछ। त्यस कारणले हामी त्रिभुवन महारानीका सरकारलाई गणतन्त्रको लागि
राजालाई स्वागत गर्न नपाउने यो गणतन्त्र मुर्दाबाद।
निषेधाज्ञा तोडेर भित्र जाने त अनि त्यस्तो भन्दै
होइन, प्रहरीको हेडलाई तपाईँ पत्रकारको नाताले सोध्नुहोस् न, 8760 घन्टा हुन्छ वर्षमा, हामीलाई 2 घन्टा दिनुहोस्। 2 घन्टा केही पनि 8760 घन्टामा केही पनि हुँदैन।
सबैलाई एयरपोर्ट छिर्न दिए त फेरि
छैन, छिर्ने कहाँ भनेको छ? हामी यहाँ
छिर्न खोजिरहनु
स्वागत गर्नलाई अस्तव्यस्त हुन्छ।
हामीले धन्यवाद दिने, तपाईँले पुलिसलाई पनि सोध्नु पर्यो।
यहाँ भइरहेछ बाटो जाम भइरहेछ।
उहाँलाई प्रहरीलाई सोध्नु दिउँ न।
अब एउटा कुरो सुन्नुहोस्, अस्तव्यस्त भनेको नि
प्रहरीलाई सोध्नु तपाईँहरूले।
गरेको छ।
प्रहरीलाई 2 घन्टा दिनुहोस् हामीलाई।
छैन, हामी
8760 घन्टा हुन्छ, त्यसमा 2 घन्टा बाटो खाली गरिदिनुहोस्।
गाडीहरू यहाँ छन्, बाटो कसरी खाली हुन्छ?
उहाँ केपीओलीलाई खाली गर्नु, 2 घन्टा भनेको के हो त? त्यत्रो मान्छेलाई हेल्प गर्नु परेन।
आज कति मान्छेले एयरपोर्टभित्र नपाएर छिर्न नपाएर दुःख पाइरहेछन्।
वर्षमा 8760 घन्टा हुन्छ।
आज गणतन्त्रले यत्रो दुःख दिँदा चाहिँ तपाईँलाई भएन। केपीले वा के अरे जनताको हस्पिटल बनाइदिए भए हुन्थ्यो नि, पाउनु एकछिन है, जनताको हस्पिटल बनाएको हुन्थ्यो। तर भ्यू टावर भनेको अहिले नेताहरूलाई झापाको दमकमा लगेर
गणतन्त्रकै कारण तपाईँ यहाँ आएर यसरी बोल्न पाउनु भएको छ, त्यो कुरा थाहा छ कि छैन तपाईँ?
गणतन्त्र बोल्न पाएको छैन।
कहाँ यसरी बोल्न पाउनु?
कसरी भएको छैन?